रविजीले जुन लोकप्रियता अहिले हासिल गरिराख्नु भएको छ, यो खालको लोकप्रियता त हिजो शेरबहादुरको पनि थियो, प्रचण्डको पनि थियो, केपी ओलीको पनि थियो। किन धराशायी भयो उहाँहरूको लोकप्रियता? किन अलोकप्रिय बन्नुभयो उहाँहरू अहिले? यो बुझ्नु पर्यो रविजीहरूले। उहाँहरू किन अलोकप्रिय बन्नुभयो भन्ने कुरा त सञ्चारकर्मीको रूपमा उहाँले ती नेताहरूका कमी कमजोरीहरू सार्वजनिक गर्दै गर्दा त जानकारी पाएको विषय हो नि त। रवि लामिछानेजीको चुनावी प्रचार दौरानका टाइममा राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र चुनावी नारा थियो, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गरेर देशभित्र फर्किने वातावरण बनाउँछु भन्ने पनि प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता कार्यान्वयनतर्फ गइदिएको भए 11 महिनाको बिचमा 7 लाख युवाहरू गए भनेर तथ्याङ्क सार्वजनिक हुने थिएन कि? प्रचण्डले 2052 साल फागुन 1 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेको 40 बुँदे मागपत्र के हो त्यो? त्यो प्रचण्डको मुख बोलेको हो कि के बोलेको हो त्यो? के बोलेको त्यो? त्यो मागपत्रलाई सम्बोधन गर्न मानेन शेरबहादुर देउवा नेतृत्वको सरकारले भनेर 17,000 नेपाली जनताको रगत बग्यो। त्यतातिर ध्यान पुग्छ कि पुग्दैन? ठुलो भौतिक संरचना क्षति भयो, खरबौँको भौतिक संरचना क्षति भएको छ त्यस युद्धको दौरानमा। त्यही 40 बुँदे मागपत्र पुरा गरेन सरकारले भनेर के भयो त? आफू सत्तामा पुगिसकेपछि ती मागपत्रहरूको दुई चारवटा बुँदालाई त कमसेकम सम्बोधन गर्न प्रयास गर्नुपर्छ। एक एक 40 बुँदे मागपत्रको यो नम्बर पुरा भयो, अब यो नम्बरमा प्रवेश जानु परेन।
त्यो पनि भन्नुहुन्छ।
चुनावको प्रचारको दौरानमा के प्रतिबद्धता व्यक्त गरिएको थियो? 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाउँदाखेरि के प्रतिबद्धता व्यक्त गरिएको थियो? कहाँ पुगियो?
फेरि उहाँहरू
प्रचण्डको प्रधानमन्त्री पद धरापमै गयो भने यो देशको लागि के फरक पर्ला?
उनको लागि त पर्ला नि त, उनलाई त पर्दैन
त्यति हो। प्रचण्ड प्रधानमन्त्री भएर देशले के पायो?
नभएर के गुमाउला,
जनताले के पाए? जनताले के पाए? प्रधानमन्त्री प्रचण्डबाट उन्मुक्त भयो भने देशलाई के घाटा होला? जनतालाई के घाटा होला? केही हुँदैन।
के फाइदा होला, के घाटा होला।
केही दुई चारजना आसेपासेहरूको पद जाला, प्रचण्डको पद जाला, त्यो बाहेक अरू केही पनि हुनेवाला छैन। अब समानुपातिकको नाममा नेताहरूका कोही प्रेमिकाहरू परेका छन्, कोही श्रीमतीहरू परेका छन्, कोही सालीहरू परेका छन्, कोही सालाहरू परेका छन्। जम्मै नेताहरूको आसेपासे नातेदारहरू, चाकडीबाजहरू, यो बाहेक अरू राजनीतिमा दक्षता भएको, राजनीतिमा क्रियाशील रहेको, राजनीतिमा इमान्दारिता प्रदर्शन गर्दै आएको, राजनीतिमा त्याग देखाउँदै आएको, राजनीतिमा जीवन समर्पण गरेको, सैद्धान्तिक निष्ठा भएको यस्तो पात्रको चयन त भएन नि कुनै पनि दलबाट। अहिलेको उत्पादन प्रणाली पनि काम लागिराखेको छैन। एउटा उद्योग स्थापना गर्न सक्दैनौँ हामी। उपभोग्य वस्तु उत्पादन खोइ कुन क्षेत्रमा हामी आत्मनिर्भर बन्न सक्यौँ? कुनै एउटा क्षेत्रमा आत्मनिर्भर बन्ने उत्पादन प्रणाली अवलम्बन गरौँ न। अहिलेको यो सिस्टम अन्तर्गत हामी मध्यावधिमा गए पनि निकास छैन। 84 भनेर हामी टार्गेट गरौँ, त्यहाँ पनि हाम्रो निकास छैन। त्यसपछिको 89 आउला, त्यसपछि पनि तपाईँको निकास आउनेवाला छैन।
मिसन 89 सुरु गरिहाल्ने 84 पछाडि होइन।
यो निर्वाचन पद्धतिबाट, यो शासकीय प्रणालीबाट निकास आउँदैन। रातारात केही चमत्कार गर्न खोजेका थिए बालेनले, अर्को दिन गएर रघुवीर महासेठले सारा सब भत्ताभुङ्ग पारिदिए, द्वन्द्व सिर्जना गरिदिए। यो व्यक्तित्व टकराव छ, जुगाको लडाइँ छ, अनि विकास कहाँबाट हुन्छ? सरकार फेरबदल होला, त्यसले खासै निकास दिनेवाला छैन। मन्त्री फेरिएलान्, त्यसले पनि खासै निकास केही दिनेवाला छैन। प्रधानमन्त्री फेरिएलान्, त्यसले पनि खास केही निकास दिनेवाला छैन। रविको ठाउँमा अरू कोही आउला, प्रचण्डको ठाउँमा अरू कोही आउला, कुनै परिवर्तन आउनेवाला छैन यसले। तर यो अहिले जो अस्तव्यस्तता देखा परेको छ, यो अस्तव्यस्तताको कारण के हो? राजनीतिक दलका नेताहरू गम्भीर बन्न सन्देश दिइरहेको छ यसले, गम्भीर बन, यो सिस्टम काम लागेन, सिस्टमको विकल्प खोज। राजनीतिक दलका नेताहरूलाई अहिलेको अस्तव्यस्तताले दिएको सन्देश यो। तर राजनीतिक दलका नेताहरूले यो बुझिरहेको छैनन्। रवि लामिछानेले गर्दाखेरि यो अस्तव्यस्तता आएको हो, प्रचण्डले गर्दाखेरि यो अस्तव्यस्तता आएको हो, केपी ओलीले गर्दा यो अस्तव्यस्तता आएको हो, शेरबहादुर देउवाले गर्दा अस्तव्यस्तता आएको हो। सबैलाई असफल गराउने यो पद्धति कस्तो पद्धति ल्यायौँ हामीले? पद्धतिमै केही खराबी छ कि? पद्धतिलाई नै हेरफेर गर्नेतर्फ किन नजाने? यो सोचौँ भनेर मैले धेरै पहिलेदेखि भन्दै आएको छु। तर राजनीतिक दलका नेताहरूले अहिले बल्ल पछिल्लो कालमा आएर नेपाली काङ्ग्रेसले पनि अब शासकीय प्रणाली बारेमा के सोच्ने हो कि, निर्वाचन प्रणाली बारेमा केही सोच्ने हो कि, नेकपा एमालेका तर्फबाट पनि एकजना योगेश भट्टराईले बोलेको सुने मैले, पक्कै पनि पार्टीको जिम्मेवार पदाधिकारीले बोल्नु भनेको पार्टीको आवाज त्यहाँ पनि मुखरित हुन थाल्यो कि, महसुस हुन थाल्यो कि। समग्रमा मैले के देखिरहेको छु भनेपछि सबै राजनीतिक दलका नेताहरूले यो अस्तव्यस्ततालाई महसुस गरे, तर के कारणले यो भइरहेछ त, त्यो अझै पनि सबैले गम्भीरताका साथ महसुस गर्न सकिरहेका छैनन्।
के कारणमा जान सकेका छैनन् होइन खोज्नलाई?
मुख्य कुरो त्यो
केही न केही त कारणले होला, किन सरकार बन्यो हप्ता 15 दिन यसो यसो अलिअलि हुन्छ फेरि सेलाइहाल्छ, काम गर्न सक्दैन मान्छेको।
हो। सिस्टमको
काम हो, अब चाहिँ व्यक्तिमा हो कि प्रणालीमा समस्या हो भनेर बहस गर्नुपर्ने बेला त भयो नि त। जादुको छडी त रवि लामिछाने आउने बित्तिकै पनि चल्ने होइन रहेछ
निश्चित रूपमा होइन, व्यक्तिमै केन्द्रित गरौँ भनेपछि शेरबहादुर पनि असफल, प्रचण्ड पनि असफल, केपी ओली पनि असफल, माधव नेपाल पनि असफल, झलनाथ पनि असफल, बाबुराम पनि असफल भए त यतिका प्रधानमन्त्रीहरू। कम्युनिस्ट पार्टीकै कतिका भए प्रधानमन्त्री हेर्नुहोस् त, एउटा मात्रै छ काङ्ग्रेसको त, अरू सबै कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री भए।
अहिले जीवितहरूमा।
कुनै पनि कम्युनिस्ट पार्टीको नेताले सफलतापूर्वक काम गर्न नसक्ने
ऊ एउटा पार्टीमा त दुईजना छन्, 3% छैन फेरि मत एउटा पार्टीको।
के हो त? सबै कम्युनिस्ट पार्टीका नेताहरू असफल, यो त मान्न सकिन्न नि, यो स्वीकार गर्ने कुरै होइन। त्यो
मतलब प्रणालीमा छलफल गर्नुपर्ने बेला भयो।
आयो
त्यसो भने विशेष गरी निर्वाचन प्रणाली अरू शासकीय स्वरूपमा पनि गर्न पर्ने धेरै कुरा छ, तर पनि अहिले चाहिँ केही पार्टीका मान्छेहरूले बोल्न थाले,
होइन। संसदीय सबभन्दा मुख्य कुरा के भने संसदीय पद्धतिबाट प्रधानमन्त्री निर्वाचन गर्ने प्रक्रिया फेल भयो, राजनीतिक स्थायित्व दिन सकेन यसले। राजनीतिक स्थायित्व कसरी त? यो हङ पार्लियामेन्टले गर्दाखेरि हामीले 5 वर्षसम्म काम गर्ने प्रधानमन्त्री दिन सकेनौँ। अर्को कुरो, मन्त्रीको निम्ति तछाड मछाड गर्ने सांसदहरू विकास गऱ्यौँ हामीले, निर्वाचित भएर आउँछन्, करोडौँ रुपियाँ खर्च गरेर आउँछन् निर्वाचित भएर, तर उनीहरूले मन्त्री बन्न तछाड मछाड गर्नु स्वाभाविक पनि हो। उनीहरूले आम्दानी गर्न पर्यो, खर्च गरेको पैसा त उठाउनु पर्यो नि त, स्वाभाविक हो। आफ्ना आसेपासेहरूलाई जागिर लगाउनु पर्यो, स्वाभाविक हो। मन्त्री नभएर जागिर लगाउन सकिँदैन। त्यस कारण यो पद्धतिमा दोष देखियो। होइन भने बाबुराम भट्टराई जस्ता अर्थमन्त्री भए बेलामा कुशलतापूर्वक काम गर्न सकेका, नाम चलाउन सकेका, लोकप्रिय बन्न सकेका प्रधानमन्त्री बनेर के लछारे त केही पनि गर्न सकेनन्। प्रचण्डलाई हेर्नुहोस्, तेस्रो पटक प्रधानमन्त्री भए, कहिले के गर्छु भन्छन्, कहिले के गर्छु भन्छन्, कहिले के गरे भन्छन्, दुनियाँभरि गरे भन्छन्, दुनियाँभरि मैले
लास्टमा कर्मचारीले पत्याउँदो रहेछ फेरि बाहिर गफ धेरै दिनै कर्मचारीले काम गर्न नगर्ने रहेछ।
काया पलट गरिदिन्छु भन्छन्।
ए अब त काम गर्नुहोस्, मलाई परिणाम चाहियो भन्छन्, गर्दैन।
तर अन्तिममा आएर कर्मचारीलाई हप्काउनु पर्ने अवस्थामा प्रधानमन्त्री प्रचण्ड पुगिरहेछन्। त्यत्रो 10 वर्ष जनयुद्धको लिडरसिप गरेर आएको मान्छे त्यो पनि असफल भइरहेछ। भनेपछि यो व्यवस्था असफल नभएर यी पात्रहरू कसरी असफल हुन्? मान्नै नसकिने कुरा हो नि त, छर्लङ्ग भएको कुरो छ।
जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नु भने संसदले प्रधानमन्त्री बनाउने अनि मन्त्री हुनलाई पनि सांसद हुनुपर्ने। यहाँ मान्छे चाहिँ चुनाव जित्नको लागि सांसद हुनलाई भन्दा पनि सांसद हुने चाहिँ एउटा न्यूनतम आधारभूत कुरा चाहिँ मन्त्री हुनको लागि पर्यो। मन्त्री हुनलाई सांसद हुनै पर्ने भएपछि ऊ सांसद हुनको लागि करोडौँ रुपियाँ खर्च गर्न तयार हुने भयो।
मन्त्री बन्नको लागि। अब तपाईँले केपी ओलीले तपाईँको इलामतिर ताप्लेजुङतिर गएर भाषण गरे सम्झना गर्नुहोस् त चुनावको टाइममा, तपाईँहरूले यो निर्वाचन क्षेत्रबाट जिताएर पठाउनुहोस्, मन्त्री बनाउने जिम्मा मेरो भयो। के हो त यो? हामीले टिके प्रथाको विरोध गरे हो कि होइन? टिके प्रथाको विरोध गरे हो। हामीले सामन्तवादी संस्कारको विरोध गरे हो कि होइन? सामन्तवादी संस्कारको विरोध गरेर
होइन, अब यो त व्यवस्थै त्यो भएपछि त्यो व्यवस्थाभित्र त्यो बोल्ने कुरा पनि स्वाभाविक होला। खालि यहाँनिर मैले बहस चाहिँ कहाँ केन्द्रित गर्न खोजेको भने तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ सांसद बन्न मान्छेले मरिहत्ती गर्ने भयो, करोडौँ रुपियाँ खर्च गर्ने भयो। अनि सांसद भनेको त फन्डामेन्टल्ली हेर्ने हो भने सांसद भनेको नीति बनाउने ठाउँ हो, त्यो नीतिमा मन्थन गर्ने, कानुन बनाउने, ऐन बनाउने, संविधान संशोधन गर्ने, के गर्ने ठाउँ त त्यो हो।
हो
तर ऊ त्यसो गर्नलाई सांसद नबन्ने भयो। सांसद बन्छु, सांसद बन्यो, एक त निर्वाचनमै करोडौँ खर्च गरेर सांसद बन्ने भयो, अब अनि मन्त्री बन्छु भनेर बन्ने भयो, ऊ नीतिको कुरा छैन। मन्त्री बन्न फेरि अर्को कति करोडका कुरा होलान्, अनि बनिसके पछाडि फेरि अर्को चुनाव जित्न पर्ने हुन्छ, फेरि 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 पनि त यही चक्र चलिरहने, अनि ऊ भ्रष्ट हुने भयो। भनेपछि यो व्यवस्था यसरी निर्वाचन प्रणालीका कारणले भ्रष्ट छ हो, धेरैवटा कारण छ, त्यो मध्येको निर्वाचन प्रणाली।
यही त होइन। परिणामलाई हेर्दाखेरि त यो छर्लङ्ग छ त यही कुरो।
चुनावदेखि चुनावसम्मको मात्र कुरा हुने भयो। यहाँ 79मा चुनाव भयो, मिसन 84 भनेर भोलिपल्टदेखि सुरु गरिहाले।
त्यसकारण यो सिस्टम असफल भयो, सिस्टमको विकल्प सोच्नु पर्यो। यदि यो गणतन्त्रलाई नै निरन्तरता दिने हो भने, गणतन्त्रको लोकप्रियता बढाउने हो भने, गणतन्त्रको जगबलियो बनाउने हो भने, अरू गणतन्त्र विरोधी तत्त्वहरूलाई चलखेल गर्न नदिने हो भने विकल्प सोचौँ। शासकीय प्रणालीको विकल्प सोचौँ, निर्वाचन प्रणालीको विकल्प सोचौँ। अहिलेको उत्पादन प्रणाली पनि काम लागिराखेको छैन। एउटा उद्योग स्थापना गर्न सक्दैनौँ हामी। उपभोग्य वस्तु उत्पादन खोइ, कुन क्षेत्रमा हामी आत्मनिर्भर बन्न सक्यौँ? कुनै एउटा क्षेत्रमा आत्मनिर्भर बन्ने उत्पादन प्रणाली अवलम्बन गरौँ न। कुनै एउटा नमुना गाउँपालिका दिउँ, नमुना महानगरपालिका दिउँ, जुन गाउँपालिका जुन महानगरपालिकामा हामीले सबै पूर्वाधारहरू तयार गरौँ, रोजगारीको सिर्जना ती गरौँ, बजार व्यवस्थापनको सिर्जना ती गरौँ, उत्पादन त्यो कमसेकम त्यो गाउँपालिका नगरपालिकालाई महानगरपालिकालाई त्यहाँका बासिन्दाहरूलाई पुर्याउने गरिकन उत्पादन त बढाउँ त हामी, खाद्यान्न उत्पादन गरौँ, उपभोग्य वस्तुको उत्पादन गरौँ, नमुना सुरु गरौँ न हामीले। त्यो नमुना भोलि देशव्यापी गर्न सक्छौँ। अहिले एक ठाउँ काम गरेर त देखाउँ पहिला।
सर जस्तो हो मिसन 84 भनेर धेरै हल्लाखल्ला छ क्या यो देशमा अहिले। अनि भर्खरै एक वर्ष अगाडि त चुनाव भएकै छ। चुनाव गर्नुपर्ने चाहिँ के का लागि हो भनेर पो बहस गर्नुपर्ने बेला भयो त। ल 84 भयो, 84मा चुनाव हुन्छ के हुन्छ?
चुनाव भएकै छ, 84 नआउँदै अब मध्यावधिमा जाउँ भन्ने पनि त आइरहेछ
मतलब जाने चाहिँ किन, चुनाव गर्ने चाहिँ किन भन्ने पो प्रश्न गर्न खोज्ने बेला भयो त।
बहुमत ल्याउनको लागि।
बहुमत कसरी आउँछ? बहुमत आउँछ अहिलेको निर्वाचन प्रणालीले, विद्यमान व्यवस्थाले?
नै त्यो मात्रै होइन, ल ठिक छ, बहुमत आइहाल्ला रे, कसरी आउँछ त छँदैछ तपाईँको प्रश्न।
होइन, टेक्निकल्ली नै छलफल गर्न सकिन्छ नि। समानुपातिक निर्वाचन प्रणालीका कारणले गर्दा अहिलेका यिनै पार्टीहरू यही जति नै धेरै ल्याए पनि सिङ्गल पार्टीको बहुमत भनेको आउँछ, संविधानमा छ भन्न त सकिएला, तर व्यवहारिक रूपमा सम्भव छैन।
नै सम्भव छैन, सम्भव छैन, सम्भव छैन नै।
अनि चुनाव किन गर्ने?
तपाईँको भनाइमा म सहमत भएँ, सम्भव छैन। तर सम्भव छ भन्ने कुरा 74को निर्वाचनले पनि त दियो नि फेरि।
74मा कसरी आयो एउटा पार्टीको, दुईटा पार्टीको मिसाएर पार्टी एकता गरेपछि बहुमत पुग्या हो।
नै जोडिए जे होस् जे होस्, वाम गठबन्धनको त आएकै त हो नि। वाम गठबन्धन बनाएर गएको थिए नि त चुनावमा, वाम
गठबन्धनको बहुमत आयो त्यो बेलामा।
गठबन्धनको बहुमत आएको थियो। त्यसरी अहिले पनि कम्युनिस्ट पार्टीहरूको गठबन्धन बनाएर गए भने, एक ठाउँ एक वामको समझदारी बनाएर गए भने बहुमत त आउला। बहुमत आएर के भयो त, के गरे त?
बहुमत होइन, त्यो बेलामा त दुई तिहाईलाई 10 कम मात्रै थियो। 10जना मान्छे यताउता गरेर मिलाएर हाल्ने हो भने महिलालाई पुरुष, पुरुषलाई महिला बाहेक सबै गर्न सक्थे।
सक्थे।
के भयो त स्थिति देख्नुभयो? शेरबहादुर देउवालाई गएर ढोगेर बुढा निक्लिने ठाउँमा एकदमै लम्बसार परेका देउवालाई हजुर प्रधानमन्त्री खाइदिनु पर्यो, हामी त आयौँ लौ न कोच्याउन जानुपर्ने स्थिति त निर्माण भयो।
हो, अवस्था त्यही हो।
हो, अब बहस चाहिँ चुनाव किन गर्ने भनेर पनि चलाउनु पर्ने बेला भयो जस्तो लाग्यो, होइन र?
नै चुनावै किन गर्ने भन्ने कुरातिर त नजाउँ हामी, किनभने चुनाव नगर्ने हो भने कसरी नेता छान्ने त?
मतलब निर्वाचन प्रणालीको बारेमा बहस गर्नुपर्ने बेला खालि मिसन 84 मिसन 84 भनेको छ।
निर्वाचन शासकीय प्रणाली
मिसन 84 भनेको एउटा गुलियो भ्रमभन्दा बाहेक अरू केही हो कि होइन भनेर बहस गर्न खोजेको क्या, एउटा गुलियो भ्रम।
त्यो बाहेक अरू केही पनि होइन। चाहे अहिलेको यो सिस्टम अन्तर्गत हामी मध्यावधिमा गए पनि निकास छैन। 84 भनेर हामी टार्गेट गराउँ, त्यहाँ पनि हाम्रो निकास छैन। त्यसपछिको 89 आउला, त्यसपछि पनि तपाईँको निकास आउनेवाला छैन।
मिसन 89 सुरु गरिहाल्ने 84 पछाडि होइन,
यो निर्वाचन पद्धतिबाट, यो शासकीय प्रणालीबाट निकास आउँदैन। कमसेकम अब विकल्प सोचौँ। विकल्प के त भने कमसेकम मतदाताहरूले, नेपाली मतदाताहरूले आफ्नो देशको कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचनमा सहभागिता जनाउन पाउने अधिकार चाहियो। प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रमुखको चयन, कार्यकारी प्रमुख कसलाई राख्ने, राष्ट्रपतिलाई राख्ने, प्रधानमन्त्रीलाई राख्ने, त्यो राजनीतिक दलका नेताहरूको समझदारीको कुरा हो। समझदारी बनाउनुहोस्, यो विकल्प सोच्नुहोस्। अब संसदीय पद्धति असफल भयो भन्ने कुरा त छिमेकी देश भारतको अहिलेको चुनावले पनि सन्देश दियो। 10 वर्षसम्म खतरनाक बहुमत प्राप्त गरेर नरेन्द्र मोदीले सरकार चलाउनु होइन, के गर्नुभयो त उहाँले?
त्यहाँ त प्रत्यक्ष निर्वाचित छ र पनि भएन अहिले।
छ भएन।
यहाँ त समानुपातिक बनाइदिएको छ, 40% समानुपातिकबाट आउने बित्तिकै त सिङ्गल पार्टीको बहुमत त आउँदै आउँदैन।
अनि त्यो प्रत्यक्ष निर्वाचित पनि
सिङ्गल पार्टीको बहुमत नहुने नै स्थिर सरकार नहुने कुराको पहिल्यै ग्यारेन्टी हो।
हो। अब
अनि त्यहाँ हुने बित्तिकै गठबन्धन जान्छ, गठबन्धन यस्ता पार्टी छन् भनेपछि 84मा पनि हुने त यही रहेछ नि, होइन सर?
हो,
84मा नयाँ केही हुन्छ कि हुँदैन भनेर बहस गर्नु पर्यो।
यही हो, यही हो, यही हो, हुने नै यही हो।
अनि 84 84 भन्छन्, अनि 84मा यो हुन्छ भन्ने कुराको चाहिँ श्वेतपत्र अथवा एउटा प्रत्याभूति ग्यारेन्टी जनतालाई नदिकन 84 मात्र भन्ने कुराले निकास निक्लिन्छ त कि अथवा 84 भित्र नै बदमासी छ कि के छ भनेर हजुरसँग बुझ्न खोजेको चाहिँ मैले यहाँनिर हो।
होइन, 84ले पनि यो सिस्टमले नै समस्या समाधान दिँदैन भन्ने कुरा अब बुझ्न ढिलो गर्नु हुँदैन भन्छु म। जरुरी छ अब राजनीतिक दलका नेताहरूले यसको निकास निकाल्न ढिलो गर्नु हुँदैन, अन्यथा जनतामा जो निराशा, जनतामा जो छटपटाहट पैदा भइरहेछ, यो समस्या विकसित भइरहेको समस्याले पैदा गराएको छटपटाहट हो। यो छटपटाहटले विकल्प सोच्न सक्छ, विकल्प अप्रियकर पनि हुन सक्छ। फेरि राजनीतिक दलका नेताहरूको लागि अप्रियकर हुन सक्छ। हामीले श्रीलङ्कामा घटेको घटनाबाट पाठ सिक्नुपर्छ, हामीले अफगानिस्तानबाट पाठ सिक्नुपर्छ, अन्य तमाम देशहरूमा भएका छन् यस्ता घटनाहरू, जुन घटनाबाट नेपालका नेताहरूले, नेपालका राजनीतिक दलहरूले शिक्षा लिन जरुरी छ।
सर अब हजुरले एउटा कुरा बताइदिनु न, यो जुन समानुपातिक निर्वाचन प्रणाली छ नि, अब कुरा सुन्दाखेरि कस्तो राम्रो छ नि, समानुपातिक समावेशी सबैलाई मिलाएर होइन, राज्यको मेन स्ट्रिममा नगएका मान्छेहरूलाई चाहिँ यो ढङ्गले पनि प्रतिनिधित्व गराउँ नीति निर्माणमा भन्ने सुन्दा मिठो छ। तर यही चिजले चाहिँ अस्थिरताको जरो गाडिराखेको छ। अनि ल समानुपातिक भनेर ठ्याक्कै त्यसको अभ्यास भए भए पनि हुन्थ्यो नि। समानुपातिक महिलाबाट आउने आर्जु राणा, खसारेबाट आउने प्रकाश शरण मगर, मधेसीबाट आउने विनोद चौधरी, विमलेन्द्र निधि, अरू अरू पार्टीमा पनि त्यही छ। अनि यसकै लागि हो समानुपातिक निर्वाचन प्रणाली चाहिँ। अनि आउँछ को वडा सदस्य पनि जित्न सक्दैन, समानुपातिक सांसद हुन्छ अनि मन्त्री बन्छ अर्थमन्त्री।
होइन, अब यस्तो छ,
यही हो त, यही हो हाम्रो परिकल्पना सिस्टम भने।
व्यक्तिको नाम लिँदै गर्दाखेरि त्यहाँ विकसित भएको चरित्रको पनि सम्झना गर्नुहोस् न तपाईँ। एकपटक एकजना सांसद भएकी महिला, नाम नलिउँ अहिले, एकजना महिलाले खुलासा गरेकी थिइन्, मैले 25 करोड रुपियाँ केपी ओलीजीलाई चन्दा दिएर सांसद बनेकी हुँ भनेकी थिइन्। सम्झना छ तपाईँलाई?
सायद हजुरले राज्यलक्ष्मी गोल्छाको कुरा गर्नुभयो होला, 7 करोड के भनेको थिइन् क्यारे, झलनाथ खनालदेखि कसको अर्को पनि नाम लिएका थिइन् उनले त्यो बेलामा।
होइन, एक ठाउँ 7 करोड भनिन्, अर्को ठाउँ 25 करोड भनिन्। अब लिने दिने कति भयो थाहा छैन।
जे होस् भनेर पैसा बुझाएर सांसद बनाएको कुरा गरिन् उनले।
अब नेकपा एमालेको तर्फबाट संविधान सभाको सभासद बन्दै गर्दा विनोद चौधरीले 5 करोड रुपियाँ खर्च गरे हौँ भनेर बाहिर सार्वजनिक गरेका थिए।
अनि त्यो त बनेको अनुहार हेर्दाखेरि फ्रीमा बनेनन् होला त, यसै पनि भन्न सकिन्छ। रकम कति हो त्यो फरक कुरा हो। खालि निर्वाचन प्रणाली
अब अर्को कुरो जान्नुहोस् तपाईँ। अब समानुपातिकको नाममा नेताहरूका कोही प्रेमिकाहरू परेका छन्, कोही श्रीमतीहरू परेका छन्, कोही सालीहरू परेका छन्, कोही सालाहरू परेका छन्। जम्मै नेताहरूको आसेपासे नातेदारहरू, चाकडीबाजहरू, यो बाहेक अरू राजनीतिमा दक्षता भएको, राजनीतिमा क्रियाशील रहेको, राजनीतिमा इमान्दारिता प्रदर्शन गर्दै आएको, राजनीतिमा त्याग देखाउँदै आएको, राजनीतिमा जीवन समर्पण गरेको, सैद्धान्तिक निष्ठा भएको यस्तो पात्रको चयन त भएन नि कुनै पनि दलबाट, देखिएन। आलोचना पनि भइरहेको छ। प्रेमिकाहरूलाई सांसद बनाउने पद्धति भयो यो समानुपातिक निर्वाचन पद्धति भनेर त आलोचना भइरहेछ यसको।
तपाईँ चाहिँ कुन पक्षमा हुनुहुन्छ?
त्यसकारण पनि
यो समानुपातिक निर्वाचन प्रणालीलाई जे गरियो एक खालले कुरूप अभ्यास नेपालमा भयो, यसलाई चाहिँ खारेजै गरिदिनुपर्छ भन्ने हो तपाईँको पनि मान्यता?
होइन, समानुपातिक जाँदा समानुपातिक नराम्रो होइन,
तर त्यसले गर्दाखेरि बहुमत नहुने भयो नि त, अरू यावत विकृति त छँदैछ, साला राख्ने, साली राख्ने, गर्लफ्रेन्ड राख्ने, श्रीमती राख्ने त छँदैछ, तर बहुमत आएन नि सर एउटा पार्टीको।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। सांसदहरूको निर्वाचन प्रत्यक्ष निर्वाचनबाट सांसदहरू निर्वाचित भएर हुँदैन। अब पूर्ण समानुपातिक आवश्यक छ।
कि त पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो
अब
कि पूर्ण प्रत्यक्ष हुनु पर्यो।
पूर्ण समानुपातिक मैले भने नि त, पूर्ण हामीले गऱ्यौँ नि त, पूर्ण रूपमा प्रत्यक्ष निर्वाचन हामीले भारतमा अभ्यास गरिरहेछौँ, देखिरहेछौँ, परिणाम के आइरहेछ, समस्या के भइरहेछ त्यो देखिरहेछौँ हामीले। अब समानुपातिक र प्रत्यक्ष नेपालमा हामीले अभ्यास गरिरहेकै छौँ, यसबाट पनि हामी भुक्तमान भोगिरहेछौँ, जे समस्या भोगिरहेछौँ यो समस्याबाट उन्मुक्ति पाउने कसरी, यसबाट निकास पाउने कसरी, त्यो सोच्न जरुरी छ। यसको निकास के त? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक संसद, र संसदले विधि बनाउने, योजना बनाउने, नियम बनाउने, कानुन बनाउने बाहेक अरू काम गर्न परेन। मन्त्री बन्नलाई संसद बन्न भएन।
बाहिरबाट मन्त्री छान्न सक्यो प्रधानमन्त्रीले।
बाहिरबाट विषय विज्ञलाई त्यो पनि एउटा क्राइटेरिया निर्धारण गर्नुपर्छ। संविधानमै मन्त्री बन्नलाई कस्तो व्यक्ति योग्य हुन्छ, जसलाई मन पर्यो आफ्नो छोरालाई मन्त्री बनाउन मन लाग्ला, जस्तो श्रीलङ्कामा घटना घट्यो नि त, श्रीलङ्कामा देखियो तपाईँको एउटा परिवारले नै शासन चलाएको हुनाले नै बिग्रिया हो
त्यसो भए हजुरले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, चाहे त्यो राष्ट्रपति होस् या प्रधानमन्त्री, शासन उसले गर्छ, पूर्ण समानुपातिक सांसद, भनेपछि व्यक्ति चुनाव लड्न नपाउने भएपछि चुनाव पनि कम खर्चिलो भयो, अनि सांसद मन्त्री बन्न नपाउने अर्को व्यवस्था तपाईँले भन्नुभयो, सांसदले मन्त्री बन्न नपाउने भन्ने बित्तिकै चुनावमा उसले करोडौँको खोलो बगाएन, मासु भातमा भोट बिकेन, त्यो भएपछि ऊ नीति निर्माण बनाउने कुरामा लाग्छ।
एकदम। किन खर्च गर्छ?
भनेपछि भ्रष्टाचार न्यूनीकरणमा पनि यसले ठुलो योगदान पुर्याउने सम्भावना देखियो।
काया पलट गरिदिन्छ भ्रष्टाचारलाई। भ्रष्टाचारको लगभग
सांसद हुने चाहमै कम भइहाल्यो नि त्यो भए पछाडि,
हो निश्चित रूपमा।
व्यक्ति चुनाव लड्दैन, पार्टी चुनाव लड्छ।
सांसदहरूको अहिलेको जो सङ्ख्या छ, यत्रो सङ्ख्या पनि आवश्यक पर्दैन हाम्रो नेपालको लागि। यति धेरै सङ्ख्या किन चाहियो कानुन बनाउनलाई? कानुन बनाउनलाई हाम्रो नेपाल जस्तो देशमा बढीभन्दा बढी 100 जना, 100 जनाभन्दा बढी सांसद चाहिँदै चाहिँदैन।
सर यसको पनि त दुरुपयोग हुन सक्ला नि, किनभने अहिले जम्मा 40% हुँदाखेरि त साला साली काका काकी भान्जा बुहारी यसा उसा श्रीमती गर्लफ्रेन्ड के के बनाउनेले पूर्ण समानुपातिकमा गए पछाडि त पार्टीभित्र त एउटा व्यक्ति बढी तानाशाह भएर निक्लिन सक्ला,
त्यो त अग्रिम रूपमा, अग्रिम
उसले बेच्ला के गर्ला, नातागोता जम्मै त्यो खालको एउटा भारदारी स्वभाव पो बनाउला कि संसदलाई, किन हाम्रो जस्तो चेतना स्तरमा त जेसुकै हुन सक्ने पनि यहाँ।
पार्टीभित्र छलफल गरेर नामावली त पठाउनु पर्यो नि त। नामावली पठाउँदाखेरि अब पार्टीले नै निर्णय गर्छ भन्ने कसो के लाग्यो र?
फेरि अब त्यो चाहिँ चुनावभन्दा अगाडि हाम्रो हुनेवाला सांसदहरू यो हुन् भनेर त टाँस्नु पर्यो जनतालाई, त्यो अनुहार हेरेर पनि भोट हाल्छ नि फेरि, त्यो हुँदाखेरि त्यसको दुरुपयोग चाहिँ कम हुन सक्ला।
हो हो हो,
हजुर, जस्तो ठ्याक्कै अहिले फर्केर हेर्दा चाहिँ प्रचण्ड सरकार के धरापमा परेको हो त? यसो सिनारीहरू हेर्दाखेरि असन्तुष्टिहरू त खुलेरै पुगिन थाल्यो भने त तपाईँले भन्नुभयो यो अल्पकालीन कुनै घटना विशेषमा भएको कुराले नै त त्यो तहसम्म सरकारै जान लाग्यो भन्ने तहमा कुरा गर्न नमिल्ला, तर सङ्केत अलि त्योभन्दा एक स्टेप अगाडि बढायो हो कि जस्तो देखिन्छ। त चाहे केपी ओली या रवि लामिछाने या विराज भक्त श्रेष्ठ लगायतका यसो कुरा सुन्ने हो भने प्रचण्डको त बोलीले भन्दा पनि उनको अनुहारै अलिअलि लोड सेडिङ हुँदै गइरहेको जस्तो देखिन्छ, निराश छन् कि के सङ्केत गर्छ यसो हेर।
के फरक पर्ला भन्नुहोस् त?
प्रचण्डको प्रधानमन्त्री पद धरापमै गयो भने यो देशको लागि के फरक पर्ला?
उनको लागि त पर्ला नि त, उनलाई त पद
त्यति हो। प्रचण्ड प्रधानमन्त्री भएर देशले के पायो, जनताले के पाए?
नभएर के गुमाउला,
जनताले के पाए? प्रधानमन्त्री प्रचण्डबाट उन्मुक्त भयो भने देशलाई के घाटा होला, जनतालाई के घाटा होला? केही हुँदैन।
के फाइदा होला, के घाटा होला।
केही दुई चारजना आसेपासेहरूको पद जाला, प्रचण्डको पद जाला, त्यो बाहेक अरू केही पनि हुनेवाला छैन। कमसेकम प्रधानमन्त्री भइसकेपछि यो तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा कहिले नेपाली काङ्ग्रेससँगको सहकार्य, कहिले एमालेसँगको सहकार्य, अहिले केही गरौँ भनेर हुटुटी पालेका रवि लामिछानेहरूको सहकार्य, तर काम के गर्न सकियो त? केही पनि गर्न सकिएको छैन। चुनावको प्रचारको दौरानमा के प्रतिबद्धता व्यक्त गरिएको थियो? 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाउँदाखेरि के प्रतिबद्धता व्यक्त गरिएको थियो? कहाँ पुगियो?
फेरि उहाँहरू कहिल्यै पब्लिक अडिटमा बस्नु पर्दैन। मैले 1 वर्ष अगाडि के बोलेँ, 5 वर्ष अगाडि के बोलेँ, 10 वर्ष अगाडि के बोलेँ, यसको कहीँ न कहीँ जवाबदेहिताको कसीमा बस्नुपर्छ भन्ने पनि लाग्दैन कि फेरि अर्कोचोटि चुनाव जितेर आए पछाडि अनुमोदन भयो कि उहाँहरूको झुट पनि कस्तो
सबभन्दा मुख्य कुरा त्यही हो। सोचाइ नै त्यही छ, सोचाइ नै त्यही छ।
त्यो खालको छ।
तपाईँको इमान्दारिता हेर्नुहोस् न, इमान हेर्नुहोस् न, पहिले इमान हेर्नुहोस् न।
नेताले बोल्छ अलिअलि भन्ने छ कि यहाँ त मान्यता नै
त्यही डाक्टर बाबुराम भट्टराईले आफूले विजय हासिल गर्दै आएको निर्वाचन क्षेत्र प्रचण्डलाई हस्तान्तरण गरेर त्यत्रो त्याग गरे हो डाक्टर बाबुराम भट्टराईले प्रचण्डको लागि। किन गरे हो? त्यसको बदला
होइन, उनलाई त विकास प्राधिकरण बनाएर त्यसको अध्यक्ष बनाउँछु भनेर रहेछ नि त। उनले कहाँ त्याग गरे हुन्?
होइन, प्रतिबद्धता
उनले त प्राप्तिको लालसामा गरेका थिए नि, त्याग गरेर रहन्छन् नि खासमा।
त्यही म भन्दैछु देश।
प्राप्तिको लालसामा होइन, यो प्राप्तिको लालसा र त्याग त फरक कुरा छ नि सर।
ल, डाक्टर बाबुराम भट्टराईलाई विकास प्राधिकरणको संयोजक अध्यक्ष बनाइदिएपछि प्रचण्डलाई नोक्सानी हुने के थियो? केही नोक्सानी त हुने थिएन। कमसेकम सहकार्यमा डाक्टर बाबुराम भट्टराई पनि जोडिन्थे। अथवा वामदेव गौतमलाई के आश्वासन दिएका थिए, त्यो आश्वासनमा प्रवेश गरेर त्यो इमान्दारिता देखाइदिए के हुन्थ्यो? अहिले केपी ओलीसँग के आश्वासन बाँडेका छन्, त्यो आश्वासन पुरा गरेर अगाडि बढिदिए के हुन्थ्यो? नेपाली जनतालाई के आश्वासन बाँडेका हुन् प्रचण्डले, त्यो आश्वासनलाई पुरा गर्ने, त्यो आश्वासनलाई कार्यान्वयन गर्नतर्फ प्रचण्डको ध्यान किन पुग्दैन? त्यसले गर्दा यो अहिले प्रचण्ड प्रधानमन्त्री रहुन्, प्रधानमन्त्रीबाट यिनी भत्किउन्, यो के भन्छ, कौवालाई बेल पाक्यो हर्षन विस्मात भने चाहिँ हुन्छ नेपाली जनताको लागि। जोसुकै आओस् प्रधानमन्त्रीमा, मैले फेरि पनि दोहोऱ्याउँछु, यो पद्धतिमा, यो सिस्टममा जोसुकै प्रधानमन्त्री भए पनि कसले के गर्यो र प्रचण्डले के गर्लान्? गर्दैनन्, कसैले के गर्नु सक्दैन।
प्रचण्ड भए के गर्लान्, छोडे के गर्लान्, के होला, अर्को आए के गर्ला, नआए के गर्ला, यस्तो खालको। यस्तो सर तपाईँले अस्ति सुन्नुभयो त्यो रासोपाभित्र चाहिँ अब सरकारलाई समर्थन गर्ने कि नगर्ने, यो तरिकाले अगाडि जाने कि नजाने, बसेर पनि काम गर्न नसकिने, अनि यो अवस्थामा बस्ने कि नबस्ने भन्ने कुराको गम्भीर ढङ्गले विषय प्रवेश गरेको जस्तो छनक देखिन्छ। हजुरले यो कुरालाई नोटिस गर्नुभएको छ? रासोपाभित्र जे ढङ्गले विकास बस प्रवेश गर्यो नि, के हो यसको अर्थ? रासोपा
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदै गर्दा रासोपाका उपसभापति स्वर्णिम वाग्लेले हामीले काम गर्न पाएनौँ भने सरकारबाट निस्किन्छौँ, राजीनामा खल्तीमै राखेका छौँ भनेर उनले बोलेका थिए। भलै उनी मन्त्रीमा थिएनन्, उनी जिम्मे
जसो उनले बोलेको कुरा त्यो थियो कि काम गर्न नपाएको दिन या नसकेको दिन हामीलाई कसैले निकाल्नु पर्दैन, हामी आफै निस्किन्छौँ।
हामी बस्ने छैनौँ
रासोपाले सरकारलाई विश्वासको मत दिएको दिन अफिसियल्ली बोलेको कुरा यो थियो।
बोलेको कुरा यो थियो।
त्यसपछि त्यो कुरालाई रिभ्यू गर्नुपर्ने ठाउँमा रासोपा पुगेको हो।
होइन, अभिव्यक्तिबाट त्यही आयो। अर्को कुरो, 100 दिनको विवरण सार्वजनिक गर्दै गर्दा गृहमन्त्री रवि लामिछानेले बोलेको कुरालाई पनि सम्झिनुपर्छ हामीले। मैले नराम्रो काम केही गरेको छैन,
राम्रो गर्न सकिन, नराम्रो गरेको छैन।
यो भनेको के
र रवि लामिछानेले बोलेको यो कुराको के हो सर?
हो?
यो स्टेटमेन्टको अर्थ के हो?
त्यही त, राम्रो गर्न सकिन नै, नराम्रो काम गरेको छैन भन्नुको मतलब राम्रो गर्न सकेको छैन भनेकै हो।
होइन, उहाँले खुलेरै बोल्नुभयो रासोपाले के राम्रो गर्यो, थाहा छैन, मैले यो राम्रो गरेँ भनेर भन्न सक्दिनँ। राम्रो गरे भए त यो राम्रो गरेँ भनिहाल्नुहुन्थ्यो नि।
तर
राम्रो गरेको के भनेर जवाब छैन रासोपासँग।
उहाँले बोलेको कुरामा एउटा स्पष्ट सन्देश के छ भनेदेखि उहाँले बोलेको कुराले नै राम्रो काम गर्नुभएको छैन भन्ने कुरा सन्देश दिएछ। नराम्रो काम गर्यो, राम्रो काम नगर्नु नै सबैभन्दा नराम्रो काम हो।
सबैभन्दा राम्रो काम हो अरे, नराम्रो काम।
राम्रो काम नगर्नु नै सबैभन्दा नराम्रो काम हो। सबैभन्दा नराम्रो काम त त्यही गर्नुभयो रविजीले, गर्नु भएन र?
उहाँले के भन्नुभयो भने यो देशमा नराम्रो काम नगर्नु नै सबैभन्दा राम्रो काम हो भन्नुभएको छ। स्टेटमेन्ट नै यही छ क्या।
मैले फरक ढङ्गले व्याख्या गरेँ त्यसलाई।
तपाईँले ठ्याक्कै यसलाई उल्टो ढङ्गले भन्नुभयो, कुरा त एउटै हो लगभग लगभग होइन।
रवि लामिछानेले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जनतालाई जे आश्वासन दिनुभएको थियो, कुनै पनि आश्वासन पुरा गर्न नसक्नु भएको हुनाले तपाईँले निकै नराम्रो काम गर्नुभयो। के के गर्नुभएको थियो? सम्पत्ति छानबिन आयोग गठन गर्छु भन्नुभएको थियो, प्रतिबद्धता त हो नि। चुनाव प्रचारको दौरानमा पनि थियो, चुनाव विजय हासिल गरिसकेपछि विजय सभामा पनि उहाँले बोल्नुभएको थियो। मैले पहिले पनि यो विषयमा चर्चा गरिसकेको छु। उहाँले प्रतिबद्धता व्यक्त गरेको विषय अहिलेसम्म पनि सम्बोधन गर्न सक्नु भएको छैन। खै आयोग गठन, त्यो आयोग गठन गर्नुहोस् न त। अब उहाँले, हामी त भन्छौँ भन्नलाई सजिलो छ, तर रवि लामिछानेले चाहँदैमा अथवा गृहमन्त्रीले चाहँदैमा आयोग गठन हुन सक्छ त? सम्पत्ति छानबिन आयोग, सम्पत्ति छानबिन आयोग गठन हुँदा बित्तिकै प्रचण्डको सम्पत्ति छानबिन हुन्छ, शेरबहादुरको सम्पत्ति छानबिन हुन्छ, केपी ओलीको सम्पत्ति छानबिन हुन्छ, माधव नेपालको सम्पत्ति छानबिन हुन्छ। यी सबै जुन जुन पात्रहरूलाई हिजो सञ्चारकर्मीको भूमिकामा क्रियाशील रहँदैको अवस्थामा रवि लामिछानेले यिनीहरूका कुकृत्यहरूको भण्डाफोर गर्ने गर्नुहुन्थ्यो, उनीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अवस्था आउँछ। देलान त उनीहरूले सम्पत्ति छानबिन आयोग गठन गर्न दिन्नन्। त्यो रवि लामिछानेले बुझेको कुरा हो। प्रयास गरे होलान् रवि लामिछानेले, पक्कै पनि प्रयास गरे होलान्। गिरिबन्धु टी स्टेटको फाइल खोल्न सक्छन्, माओवादी शिविरको घोटालाको फाइल खोल्न सक्छन्, वाइट बडी विमान खरिद प्रकरणको फाइल खोल्न सक्छन्, ओम्नी प्रकरणको फाइल खोल्न सक्छन्।
भने उहाँले त भनिदिनु भयो नि, फाइल खोल्न त खोल्थेँ म, सजिलै हुन्थ्यो फाइल खोल्नलाई त, फाइल बनाउन चाहिँ अलिक गाह्रो भयो अरे अहिले त भाषा।
हो, अब देख्नु,
रवि लामिछानेले बोल्नुभएको सर, अस्ति मात्रै बोल्नुभयो, फाइल खोल्न चाहिँ ड्याम ड्याम साइन गरेर खोल्ने होला भन्ठानेको थिएँ, साइन गरिदिइहाल्थेँ, बनाउन चाहिँ अलिक गाह्रो छ, फाइल बनाउन चाहिँ गाह्रो भयो अरे कि अहिले। अब कसरी बनाउने हो फाइल फेरि?
बनाउनलाई आयोग गठन हो, बनाउनलाई छानबिन आयोग गठन हो। जे कुरो उहाँहरूले चुनावको टाइममा प्रतिबद्धता, फेरि एउटा गजब कुरो छ कि तपाईँको रविजीले यही प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सम्पत्ति छानबिन आयोग गठन गरिन्छ, 2047 सालदेखि यतातिरका सबै राजनीतिक दलका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग गठन गरिन्छ।
हो,
केपी ओलीले पनि बोल्नु भएको थियो, प्रचण्डले पनि बोल्नु भएको थियो, रविले पनि बोल्नु भएको थियो, अझ नेपाली काङ्ग्रेसका पनि केही नेताहरूले।
संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेका छ धनराज गुरुङले।
अनि आएकै त हो कुरा त, सबैको तर्फबाट आएको।
भने यो चाहिँ हामीलाई जनतालाई झुक्क्याउने कुरा मात्रै रहेछ होइन।
अब राजेन्द्र लिङ्गदेनले नेताहरूलाई गाउँतिर आजभोलि को चोर आएको छ, कुन पार्टीको चोर आएको छ भन्न थालेछन् भनेर नेपाली काङ्ग्रेसको कार्यक्रममा हो के अरे उहाँले बोलेको। खै त आज आफै चोर जस्तो हुन लागिसक्नुभयो, किन बोल्नुहुन्न त?
आज च्यात्नुभयो, बजेट च्यात्नुभयो संसदमा अघि।
अहिले के अर्थ भयो त त्यो? त्यो नौटङ्की देखाएर के अर्थ भयो? सम्पत्ति छानबिन आयोग गठन गर्नको निम्ति आन्दोलन गर्नुहोस् न, संसद अवरोध गर्नुहोस् न, आवाज उठाउनुहोस् न। प्रतिपक्षमा रहेर भूमिका निर्वाह गर्दा त गर्ने त्यो हो नि त।
सर एउटा कुरा हो यहीँनिर, जस्तो सरकारमा गएको 100 दिनमा रासोपा जसरी डिफेन्सिभ भयो नि, एकदमै डिफेन्सिभ, हामीले चाहिँ नराम्रो काम गरेका छैनौँ भनेर तर्क गर्नुपर्ने जे ठाउँमा गयो नि, नराम्रो काम गरेका छैनौँ, नराम्रो काम गर्नु नै सबभन्दा राम्रो काम, नगर्नु नै सबभन्दा राम्रो काम गर्नु हो यो देशमा भन्ने तहमा रासोपा पुग्नु भनेको चाहिँ के हो त सर यसको सङ्केत चाहिँ?
न त्यो पनि एउटा एउटा
भने उनीहरू अब रिभ्यू गर्ने पक्षमा पुग्न लागे भन्ने हो, किनभने दिनानुदिन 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 त ओह्रालो यात्रा लागिराखेको छ नि रासोपाको त।
एउटा एउटा सोचाइ। अब यस्तो छ हेर्नुहोस्, तपाईँको के अरे श्रम मन्त्री डिपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता हुन्। उनले मैले अरू केही गर्न नसके पनि भ्रष्टाचारलाई न्यूनीकरण गरेको छु भनेर भने। वैदेशिक रोजगार विभागले हिजो मात्रै एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, 11 महिनामा 7 लाख दक्ष जनशक्ति बाहिर गएछ 11 महिनामा।
11 महिनामा 7 लाख।
यो वैदेशिक रोजगारीको तथ्याङ्क यो जो सार्वजनिक भयो 11 महिनाभित्र, यही रेसियोमा जाँदै गर्ने हो भने देश त टाट पल्टिन्छ। रवि लामिछानेजीको चुनावी प्रचार दौरानका टाइममा राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र चुनावी नारा थियो, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गरेर देशभित्र फर्किने वातावरण बनाउँछु भन्ने पनि प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता कार्यान्वयनतर्फ गइदिएको भए 11 महिनाको बिचमा 7 लाख युवाहरू गए भनेर तथ्याङ्क सार्वजनिक हुने थिएन कि?
पुरा विदेशका चोक चोकमा नेपालको भ्याकेन्सी टाँस्ने कुरा थियो नि उहाँको त, मान्छेले बिर्सिन थाले होला पो,
थियो। अब मैले तपाईँको बारम्बार बोलिराखेको छु, 753वटा गाउँपालिका नगरपालिकाहरू छन्, जम्मा स्थानीय तहहरूको सङ्ख्या 753 छ। यी 753वटा गाउँपालिकाहरूमा रोजगारी सिर्जनाको अभियान चलाउनुहोस्। 10 वर्षीय जनयुद्धको नेतृत्व गरेको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, त्यो व्यक्तिसँग कमसेकम भिजन होला भन्ने आश त गर्न सकिन्छ नि। विश्वास गर्नको निम्ति त उहाँले कार्यान्वयन क्षेत्रमा आफूलाई उतार्नु पर्यो, गर्न सकिरहनु भएको छैन उहाँले। अब यो किम कर्तव्यम विमूढमको अवस्थामा उहाँहरू गइराख्नु भएको छ। तपाईँको अराजकता व्याप्त छ, उहाँहरूले सामाजिक सञ्जालमा मात्रै अराजकता देखिरहनु भएको छ, ताकि सामाजिक सञ्जाल रवि लामिछानेको पक्षमा मात्रै किन गयो, बालेन शाहको पक्षमा मात्रै किन गयो, हाम्रो विपक्षमा किन प्रस्तुत भइराखेको छ सामाजिक सञ्जाल? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि यही भन्ने, प्रचण्डले पनि यही भन्ने, केपी ओलीले पनि यही भन्ने। बिचरा केपी ओली सामाजिक सञ्जालसँग यसो खेल्न खोज्नु भएको छ, रमाउन खोज्नु भएको छ। उहाँले सामाजिक सञ्जालबाटै अलिकति लोकप्रियता जसरी रवि लामिछाने र बालेनहरूले आर्जन गरेका छन् लोकप्रियता, त्यही किसिमको लोकप्रियता आर्जन गर्न सकिन्छ कि भनेर खेल जगतलाई उत्साहित गराउन खोज्नुहुन्छ। तर उहाँले उत्साहित गराउँदै गर्दा टिप्पणीकर्ताहरूले त्यसैमा नकारात्मक झटारो हान्छन्। फेरि मैले हेरिरहेको छु,
अब के गर्ने हो? अब यहाँनिर सर जस्तो विराज भक्त श्रेष्ठ बालवाला मन्त्री छन् रासोपाबाट, यो अहिलेसम्म तपाईँले त सुन्नुभयो होला, बालवाला मन्त्रीले अब समर्थन फिर्ता लिन पर्यो, समर्थन फिर्ता लिने बारेमा चाहिँ गर्नु पर्यो, सोच्नु पर्यो पार्टीले भन्ने तमा किन पुग्यो अहिले?
गर्ने के होइन? राजीनामा खल्तीमा, बोकेर हिँडेका छौँ भन्ने कुरो विराजले बोल्नु, समर्थन फिर्ता लिनुपर्ने अवस्थामा पुगियो भनेर विराजले बोल्नु, अनि रवि लामिछानेले नराम्रो काम केही गरेका छैनौँ भनेर 100 दिने विवरण सार्वजनिक गर्दै गर्दा बोल्नुपर्ने जो अवस्था सिर्जना भएको हो, यसले प्रश्न गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सन्तुष्ट छैन।
त्यो सामान्य कुरा हो र सर? हो। अब यहाँनिर नि विराज भक्त श्रेष्ठको बोलीलाई चाहिँ एउटा इन्डिभिजुअल बोली हो भनेर मात्रै हेर्न पनि सकिएला फेरि एउटा आयाममा, तर उनले त दाइहरू यहाँ छलफल पनि भएको छ, हाम्रो कुराकानी पनि सुरु भएको छ, अब हामीले राजीनामा गोजीमा बोकेर हिँडेका छौँ, अब सरकारलाई दिएको समर्थनका बारेमा पनि हामीले पुनरावलोकन गर्नुपर्ने बेला भयो भनेर भनिदिए। यसको मतलब रासोपाभित्र चाहिँ सरकारबाट बाहिरिनु पर्ने मत चाहिँ अब बलियो बन्दै गएको छ भन्न सकियो, त्यसरी अनुमान गर्न सक्ने अवस्था छ कि छैन?
होइन, रासोपाले चाहेको अनुसार काम गर्न पाएको छैन भन्ने कुराको सन्देश हो यो। मैले बुझेको यति हो।
फेरि उनीहरूले भनेका छन् चाहेको जसरी काम गर्न नपाएको दिन त हामी बाहिरिन्छौँ,
प्रष्टै रूपमा सुरुमै विश्वासको मत दिँदै गर्दा बोलेको कुरा हो यो। अब उनीहरूले काम गर्न पाएको छैनन् भन्ने कुराको सङ्केत पनि त्यही के गरेका छन् त? गरेको भए त विवरणमा आउँथ्यो,
काम गर्न पाएका छैनौँ अथवा काम गर्न सकेका छैनौँ भनेर उनीहरूले स्वीकारेका छन्। फेरि काम के गरे भनेर देखाउने काम केही पनि छैन,
स्वीकारेका छन्। होइन, 50औं पटक रवि लामिछानेले बोल्नुभयो, गृह मन्त्रालयको टेबलमा फाइलहरू ल्याएर राखेको छु, संसदको रोस्ट्रममै बोल्नुभयो उहाँले, मसँग फाइलहरू छन्, एक एक फाइल खोल्छु म, के के फाइल छन् त्यो पनि खुलासा गरिदिनु भएको छ संसदको,
पुरै पहाडै छ भन्नुहुन्छ। प्रश्न गर्न थाले मान्छेले, सिंहको जस्तो मुटु चाहियो क्या, सिंहको भँगेराको मुटुले फाइल खुल्दैन भन्नुभएको थियो नि पहिला त।
आफै भन्नुभएको छ।
प्रश्न सोध्न थाले सांसदहरूले,
त्यस कारण खोल्न चाहनु भएको छ, तर यो प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्रीय सिस्टममा प्रधानमन्त्रीले नचाहेर केही पनि काम गर्न पाइँदैन, फेरि त्यो बाध्यता पनि हामीले बुझिदिनुपर्छ।
भने हिजो आफैले बोलेको कुराले मार हुने भयो। अब त फेरि रवि लामिछानेले भनिदियो अबदेखि म बोल्दिनँ, मेरो बोली तरबार जस्तो भयो, तलतिर गए त ठिकै हुन्थ्यो, यता आयो भने मेरै घाँटी छिन्ने रहेछ, अब म रणनीति बदल्ने निर्णय गरेँ मैले, अबदेखि नबोल्ने भन्छन् फेरि।
होइन रविले, होइन रवि, ए बाबा रविले बोलेका कुराहरू मात्रै किन भन्नुहुन्छ? प्रचण्डले 2052 साल फागुन 1 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेको 40 बुँदे मागपत्र के हो त्यो? त्यो प्रचण्डको मुख बोलेको हो कि के बोलेको हो त्यो? के बोलेको त्यो? त्यो मागपत्रलाई सम्बोधन गर्न मानेन शेरबहादुर देउवा नेतृत्वको सरकारले भनेर 17,000 नेपाली जनताको रगत बग्यो। त्यतातिर ध्यान पुग्छ कि पुग्दैन? ठुलो भौतिक संरचना क्षति भयो, खरबौंको भौतिक संरचना क्षति भएको छ त्यस युद्धको दौरानमा। त्यही 40 बुँदे मागपत्र पुरा गरेन सरकारले भनेर के भयो त? आफू सत्तामा पुगिसकेपछि ती मागपत्रहरूको दुई चारवटा बुँदालाई त कमसेकम सम्बोधन गर्न प्रयास गर्नुपर्छ। एक एक 40 बुँदे मागपत्रको यो नम्बर पुरा भयो, अब यो नम्बरमा प्रवेश जानु परेन।
त्यो पनि भन्नुहुन्छ। अब यहाँनिर सर रवि लामिछाने या विराज भक्त श्रेष्ठ या अरूले पनि बोलेको एउटा साझा अर्को पनि शब्द छ, सरकारमा त हामी छौँ तर सत्ता हामीसँग छैन। सत्ता र सरकार भन्ने कुरा फरक रहेछ, सरकारमा पुग्यौँ सत्तामा पुगेनौँ, त्यो भएर काम गर्न सकिएन। रविले पनि बोले, विराज भक्तले पनि बोले, रासोपाका अरूले पनि गाँचो यसो बोल्न थाले। के भने हो यो? सरकारमा छौँ सत्तामा छैनौँ भने चाहिँ के होला?
खै रविले यो बोले त मैले सुनेको छैन।
रविले बोले नि, रविले नै बोले यो कुरा, सरकार हामीसँग छ सत्ता हामीसँग छैन भन्ने रविले
नै रविले बोलेको भनेर सञ्चार माध्यमहरूमा त आयो,
होइन, मैले नै सुनेको फेरि रविकै मुखबाट, मैले भनिरहेको छु नि हजुरलाई, अफिसियल्ली रेकर्ड छ नि यो कुरा, रविकै मुखबाट बोलेको सुनेको।
रविकै मुखबाट बोलियो यो कुरो। अब त्यस्तो बोलेको हो भने त त्यो अलि बुझाइ होइन, त्यो राम्रो बुझाइ मान्न सकिन्न त्यसलाई।
सत्ता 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 छैन
सरकारमा छौँ सत्तामा छैनौँ भने त्यो त मिलेन अलिकति। सरकारमा गइसकेपछि
भने उहाँलाई कसरी हुन्छ काम गर्न नसकेको कुरालाई एउटा एउटा शब्द जाल उहाँले फालिरहनु भएको छ कि यसो गरेर अब म बोल्दिनँ, यो गर्दिनँ, नराम्रो काम गरेका छैनौँ, फाइल खोल्न त खोलिन्थ्यो बनाउन सकिएन या सत्तामा छैनौँ भनेको एउटा कमजोर तर्कले को टालोले जुन उहाँहरू भाग्न खोजिरहनु भएको छ, यसले त उहाँहरूलाई त थप घेराबन्दी गरिरहेको छ नि, आफ्नै बोलीले फसिरहेको छ नि त रासोपाका सांसदहरू।
त्यो बुझाइ र त्यो अभिव्यक्ति एउटा कुरा के पनि होला जस्तो लाग्छ भनेपछि मलाई अहिले हामी सरकारमा त छौँ, 4 जना मन्त्री छौँ, तर हामीले गर्न चाहेको काम गर्न पाइरहेका छैनौँ। अर्को कुरो हामीले अलिकति त्यसलाई फराकिलो मन बनाएर यथार्थ धरातलमा टेकेर पनि विश्लेषण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सत्ताभन्दा साथ स्थायी सत्ता भने त कर्मचारी तन्त्र हो, हो नि। सत्ता कर्मचारी तन्त्र हो, सत्ता सैनिक शक्ति हो, सत्ता प्रहरी शक्ति हो, सत्ता अदालत हो, सत्ता कर्मचारी तन्त्र हो।
सत्ता अदालत हो, सत्ता अख्तियार हो, सत्ता निर्वाचन आयोग हो, के के हो के के हो नि।
त्यो देखिएको छ। त्यसले गर्दा यो सरकार भनेको राजनीति, सरकार भनेको राजनीतिक कर्मीहरू हो।
सत्ता त एउटा मनोविज्ञान पनि भइसक्यो नेपालमा।
तर राजनीतिक कर्मीहरू एक ढिक्का भएर साझा निर्देशन दिने हो भनेपछि सत्ता, जसलाई सत्ता भन्नुभयो उहाँहरूले, त्यो सत्ता निर्देशित हुन्छ। त्यो निर्देशनलाई कार्यान्वयन गर्न बाध्य हुन्छ जसलाई सत्ता भनिरहनु भएको छ उहाँहरू। किनभने राजनीतिक दलका नेताहरू सरकार एकजुट हुनु पर्यो, पहिले एक ढिक्का हुनु पर्यो। रवि पूर्वतिर जान खोज्ने, केपी ओली पश्चिमतिर जान खोज्ने, अशोक राई दक्षिणतिर जान खोज्ने, उपेन्द्र यादव उत्तरतिर जान खोज्ने गर्न थालेपछि माधव नेपाल उत्तर हो कि दक्षिण हो दिशा स्पष्ट नहुने हुन थालेपछि मैले भन्न खोजे सरकारमा सम्मिलित राजनीतिक दलहरू एक ढिक्का नभएपछि सत्ताले रिँगाइदिन्छ तपाईँहरूलाई।
जस फरक त फरक रहेछ सरकार र सत्ता।
त्यो रूपमा पनि बुझौँ, त्यो रूपमा व्यक्त गर्न खोजेलाई मैले सामान्य रूपमा हेर्दाखेरि
सर अब फेरि सरकारको गणित कस्तो छ भने यदि रासोपा सरकारबाट बाहिर हो भने प्रचण्ड सरकार ढल्छ। फेरि रासोपाका नेताहरूको यो मुड परिस्थिति यो छ, उनीहरू सरकारलाई दिएको समर्थनकै बारेमा रिथिङ्क गर्नुपर्ने ठाउँमा पुगिसके। समीकरण कस्तो छ, रासोपा सरकारबाट बाहिर हो भने प्रचण्ड सरकार पिर्लिक्कै ढल्छ। हुन त राजनीति सम्भावनाको खेल हो, अरू चिजहरू पनि हुन सक्ला नि यहाँ, तर यो चिजले निकट भविष्यमा नै नेपालको राजनीतिक परिदृश्यमा प्रचण्डकै शब्दमा भन्ने हो भने केही न केही उथलपुथलको सङ्केत चाहिँ गर्छ। आज हामी त्यो अनुमान गर्न सक्छौँ कि सक्दैनौँ?
होइन,
यी सारा परिवेशहरूलाई अलिकति हेर्ने हो भने
उथल पुथल म केही देख्दैन के। मैले भने नि त तपाईँको प्रचण्ड नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सरकार चलाए पनि उही भयो नेपाली जनतालाई।
त्यही उथलपुथल भने भोलि प्रचण्ड काङ्ग्रेससँग जाने हुने कि या एमाले काङ्ग्रेसको सरकार बन्ने हो कि या न माधव नेपाल प्रधानमन्त्री बन्ने हुन् कि
त्यो कुन ठुलो कुरो भयो र? कुनै ठुलो कुरो होइन त्यो, कुनै ठुलो कुरो होइन। नेपाली जनतालाई चाहिएको जसको सुकै नेतृत्वमा सरकार बनोस्, जनतालाई सम्पत्ति छानबिन आयोग चाहियो अहिले तत्काल। तत्काल चाहिएको सम्पत्ति छानबिन आयोग, भ्रष्टाचार विरुद्धको छानबिन आयोग चाहियो। भ्रष्टाचार गरेको अकुत सम्पत्ति, स्रोत देखाउन नसक्ने सम्पत्ति राज्यको कब्जामा ल्याउनु पर्यो, लुटिएका जनतालाई बाँड्नु पर्यो, देश विकासमा लगानी गर्नु पर्यो, कमसेकम दुईटा कारखाना खोलिदिनु पर्यो, उपभोग्य वस्तु उत्पादन गर्ने कारखाना, ताकि ठुलो धनराशि हाम्रो उपभोग्य वस्तु आयातमा गइरहेको छ, खाद्यान्नमा गइरहेको छ। कमसेकम पनि एउटा रासायनिक मलको कारखाना खोलिदिनु पर्यो देशभित्र। गरौँ भने त गर्न सकिन्छ।
होइन, रासोपा पनि एक खालले प्रेसरमा परेछ नि सर अहिले। जस्तो अब जे जे हाले पनि गुड लक रवि दाई आउँथ्यो, आजभोलि गाली गर्न थाले। कार्यक्रममा मान्छेले अलिअलि आउँथे, कार्यक्रममा पनि मान्छेहरू आउन छोडेछन्, कुर्सी खाली। जस्तो रासोपाको त आफ्नो साङ्गठनिक संरचना नहुँदा उसले कि त सामाजिक सञ्जालको कमेन्टमा आफ्नो शक्ति जजमेन्ट गर्ने भयो कि कार्यक्रमहरूमा मान्छेको सहभागितालाई हेर्ने भयो। यो दुइटै कुरा रीतिँदै गए पछाडि रासोपाले हाम्रो शक्ति यहाँ छ भनेर मेजरमेन्ट गर्ने नै ठाउँ पाएन नि त। के गरोस् त बिचरा
हामीले दिने सुझाव हो, सत्कर्म गर भाइहरू हो। सत्कर्म जसले गर्छ त्यसको
भाइहरू, तर्क गरेर उम्किन मात्र खोज्छन्, समस्या यहाँ छ नि त सर।
सत्कर्म गर्यौ भने सामाजिक सञ्जाल, नेपाली जनता तिम्रो साथमा छ। सत्कर्म गर्दैनौ भनेपछि तिम्रो निम्ति मात्रै तिमीले कुकर्म गर्दै जाने हो भनेपछि तिम्रो पक्षमा ताली बजाउन जनता चाहिँ तयार हुन्नन् भन्ने कुराको त सन्देश हो।
फेरि यो ताली मात्र खाइरहेको मान्छेहरूलाई अलिअलि गाली खानु पऱ्यो भने गाह्रो हुँदो रहेछ।
गाह्रो त स्वाभाविक हो
त्यो देखा पऱ्यो नि, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, अब यो गाली खाँदा खाँदै उनीहरू चाहिँ एकदमै त्यो छाला नै धेरै बाक्लो भइसक्यो क्या हो।
होइन। अहिले
रबि, विराज भक्त, सोभिता गौतमहरूलाई गाली खाए पछाडि टेन्सन भइहाल्दो रहेछ क्या।
रविजीले जुन लोकप्रियता अहिले हासिल गरिराख्नु भएको छ, यो खालको लोकप्रियता त हिजो शेरबहादुरको पनि थियो, प्रचण्डको पनि थियो, केपी ओलीको पनि थियो, तर उहाँहरूको लोकप्रियता धराशायी भयो।
त्यसो लोकप्रियतावादलाई सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने के हुन्छ, दुर्घटना हुन्छ क्या हो
किन? पख्नुहोस् न, म टुङ्ग्याउँछु यसलाई पहिले। किन धराशायी भयो उहाँहरूको लोकप्रियता? किन अलोकप्रिय बन्नुभयो उहाँहरू अहिले? यो बुझ्नु पर्यो रविजीहरूले। उहाँहरू किन अलोकप्रिय बन्नुभयो भन्ने कुरा त सञ्चारकर्मीको रूपमा उहाँले ती नेताहरूका कमी कमजोरीहरू सार्वजनिक गर्दै गर्दा त जानकारी पाएको विषय हो नि त, बोलेको विषय हो नि त।
सर? यो लोकप्रियतावाद भन्छ नि, यसको आयु अलिकति छोटो हुन्छ कि क्या हो? अलिक मतलब सही सही
बाधै लोकप्रियता बाधै त नभनौँ, अब आयो
लोकप्रियतावाद भन्ने पनि एउटा फिलोसफी रहेछ अहिले। जे होस् यो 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 यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने पानीको फोका जस्तो।
होइन। लोकप्रियतालाई निरन्तरता दिनको निम्ति सबभन्दा मुख्य कुरो जनताको चाहनालाई सम्बोधन गरेर अगाडि बढ्ने हो, व्यथितिलाई सुधार्ने हो, विकृति विरुद्ध प्रहार केन्द्रित गर्ने हो, अग्रगमनलाई पछ्याउने हो। जनता अग्रगमनका पक्षपाती हुन्छन्, जनता सुशासनका पक्षपाती हुन्छन्, भ्रष्टाचार मुक्त समाज हेर्न चाहन्छन् नेपाली जनताले, विकासको गति देख्न चाहन्छन् नेपाली जनताले। अरू के छ र यहाँ? तर त्यो काम पछ्याएको छैन राजनीतिले।
त्यही त। अब जस्तो रविहरूको यो खालको एउटा हुँदै गर्दाखेरि जस्तो यो नयाँ यस्तो उस्तो भन्ने यसको बाटो कोरेका बालेन शाहले भनौँ न, अघिल्लोचोटिको स्थानीय तहको निर्वाचनमा बालेनले जुन खालको एउटा बाटो कोरे त्यसकै रिफ्लेक्सन सङ्घीय चुनावमा रविहरूले 21 सिट लिएर आए, उता हर्क साम्पाङले एक ढङ्गले गरे, यता गोपाल हमालहरूले एक खालले भन्यो।
हो हो,
अब मुख्य त बालेन, गोपाल हमाल या हर्क साम्पाङहरूलाई भन्छन्। यसो हेर्दाखेरि चाहिँ अब रविहरू सरकारमा जाने आउने आलोचना के के अर्को एक खालको छ, तर यसो यी मान्छेहरूलाई यसो तुलनात्मक रूपमा हजुरले हेर्नु भएको छ, अब हर्क साम्पाङको पनि एकदम उचाइमा पुगेर एकदम डाउनफल जस्तो देखिन्छ अहिले हेर्दाखेरि। बिचरा 6 महिनादेखि प्रशासकीय अधिकृत पाइरहेछन्, कार्यपालिकाको बैठक बोलाउँछन्, कोही मान्छे सहभागी नै हुन आउँदो रहन्छ। गोपाल हमालको सुरुमा कम चर्चा, तर उनको काम गराइले अलि राम्रो प्रशंसा पनि पाइरहेका छन्। तर बालेन शाहको चाहिँ day to day, day to day, day to day graph अलिकति माथि नै लागिरहेको जस्तो पनि लाग्छ। अब तपाईँ आफै बालेनसँग त के भन्नु, चुनाव लड्नु भएको थियो काठमाडौँ महानगरपालिकामै। कसरी हेर्नु भएको छ यो तपाईँ यो दुई तिनजना मान्छेहरूको चाहिँ आरोह अपरोह उतार चढाव ग्राफलाई यसो बाहिरबाट हेर्दा हजुरले कसरी हेर्नु भएको छ?
होइन, राजनीतिमा नयाँ उदाएका पात्रहरूले केही नयाँ ढङ्गले काम गर्न खोजेका छन्, त्यो स्पष्ट छ। ग्राफ जेसुकै होस्, चाहे अर्को साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे अर्को गोपी हमाल हुन्, चाहे रवि लामिछाने हुन्, नयाँ राजनीतिमा उदाएका पात्रहरूले केही नयाँ ढङ्गले काम गर्न खोजेको देखिन्छ नै। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताको हैसियतबाट त्यो ज्ञानेन्द्र शाही संसदमा बोलिराखेका हुन्छन्, उनी राजावादीको रूपमा आफूलाई प्रस्तुत गर्न खोज्छन्, तर उनले जो यथास्थितिलाई नाङ्गेझार पार्न खोज्छन् नि, त्यो उनको एउटा उत्कृष्ट नमुना देखिन्छ। फेरि उनको मिसन के छ त्यो बेग्लै पाटो हो, तर उनले व्यक्त गरेका जो विकृति र व्यथितिका विरुद्धको प्रहार छ, त्यो स्टाइल, त्यो त हो ज्ञानेन्द्र शाहीले ठिक गरेको छ भन्न पर्ने अवस्थामै छ नि त।
त्यो स्टाइल होइन, स्टाइल
त्यसलाई पनि हामीले हेर्न पर्ने जरुरी हुन्छ। अब अहिले नयाँ राजनीतिक पात्रहरूलाई सहजीकरण गर्ने कि उनीहरूलाई असफल बनाउने, यो सबभन्दा पुराना राजनीतिक दलका पुराना नेताहरूसँग एउटा गम्भीर प्रश्न चाहिँ उभिएको छ। यिनीहरूलाई असफल गराउनु नै हाम्रो सफलता हो भन्ठानेका छन् नेताहरूले, पुराना नेताहरूले। नयाँ पात्रहरूलाई असफल गराएपछि हाम्रो सफलता त्यही नै हुन्छ, होइन भने हाम्रो राजनीति धर्म सङ्कटमा छ, हामी अब धरापमा छौँ भन्ने बुझाइ पुराना राजनीतिक दलका नेताहरूको भइरहेको छ। यो गलत बुझाइ हो। उहाँले जनतालाई सुशासनको प्रत्याभूति दिने गरिकन काम गर्नुहोस्, जनता त तपाईँहरूको पक्षमा छ, साथ दिएकै हो नि त जनताले। अहिले नयाँ पात्रहरूलाई किन खोज्यो, किन रोज्यो जनताले, तपाईँहरूप्रति किन आक्रोशित बन्यो जनता? किनभने तपाईँहरूले केही डेलिभरी दिनु भएन। जनतामा कुनै डेलिभरी नदिएपछि देश थप सङ्कटग्रस्त भइरहेको छ, जनता झनपछि झन सङ्कट भोग्दैछन्, महँगीको मार खेप्दैछन्, अभावको मार खेप्दैछन्। वैदेशिक रोजगारीमा प्रत्येक दिन 3000-3500 को हाराहारीमा युवाहरू लर्को लागेका छन्। विदेशबाट लास बनेर बन्द बाकसमा अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किने क्रम दैनिक बढिरहेको छ। यो दृश्यलाई देखेर पनि पुराना राजनीतिक दलका नेताहरू अलि गम्भीर बन्ने, यो दृश्यलाई न्यूनीकरण कसरी गर्ने, त्यसको निम्ति मैले फेरि पनि दोहोऱ्याउँछु, प्रत्येक स्थानीय तहमा सङ्घीय सरकारले अभियानको रूपमा कार्यक्रम पठाओस्, रोजगारी सृजना गर, उत्पादन वृद्धि गर। उत्पादन वृद्धि गर्ने योजना पठाउँदा बित्तिकै रोजगारी सृजना हुन्छ, उत्पादन बढ्दा बित्तिकै बजार व्यवस्थापन सुरु हुन्छ, अर्थतन्त्र आत्मनिर्भरतातर्फ अगाडि बढ्न खोज्छ, विदेशबाट आयात गर्ने वस्तुहरू रोकिन थाल्छन्, बाहिरतिरै निर्यात गर्ने गतिविधि हाम्रो बढ्न थाल्छ। त्यसतर्फ सङ्घीय सरकारको ध्यान खै त? स्थानीय तहलाई गाइडलाइन हुनु पर्यो नि त। सकिँदैन, समग्रमा 753 गाउँपालिकाहरूलाई सकिँदैन भने अघि मैले भनिहालेँ, एउटा नमुना प्रोजेक्टको रूपमा गरौँ न एउटा गाउँपालिकालाई, यही काठमाडौँ महानगरपालिकालाई गरौँ। बालेन शाहले योजनाबद्ध ढङ्गले अगाडि जान खोजेका छन्, नजिकै छन्, राजधानीमै छन्, के गर्ने हुटुटी पनि छ उनीमा, नयाँ ढङ्गले गर्न खोजेका छन् उनले, इन्जिनियरिङ विद्या छ उनीसँग, कलात्मक ढङ्गले काठमाडौँलाई सिँगार्न खोजेका छन्, रोजगारी सृजना गर्ने कामलाई पनि प्राथमिकतामा दिएका छन्, शिक्षा क्षेत्रलाई पनि अलिकति व्यवस्थित गर्न खोजेका छन्, भ्रष्टाचारलाई न्यूनीकरण गर्न खोजिरहेछन्। तमाम उनका अभियानहरू सार्थक छन्। 753वटै स्थानीय तहहरूको लागि अनुकरणीय छन्। यही काठमाडौँ महानगरपालिकालाई केन्द्रबिन्दुमा राखेर सङ्घीय सरकारले एउटा टार्गेट बनाओस् त, नमुना काठमाडौँ बनाम, नमुना महानगर बनाम, यसमा ध्यान केन्द्रित गरौँ, यसलाई चम्काउँ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आँखाको दृष्टि यहाँ प्रत्यक्ष रूपमा पर्छ, संसारबाट यही ठाउँमा मान्छेहरू ओहिरिन्छ। यो ठाउँमा ओहिरिँदा बित्तिकै, आउँदा बित्तिकै आहा काठमाडौँ भन्ने बनाऊ हामीले। अब त्यो अलिकति के गर्न खोजेका थिए, रातारात केही चमत्कार गर्न खोजेका थिए बालेनले। अर्को दिन गएर रघुवीर महासेठले सारा सब भत्ताभुङ्ग पारिदिए, द्वन्द्व सिर्जना गरिदिए। यो व्यक्तित्व टकराव छ, जुगाको लडाइँ छ, अनि विकास कहाँबाट हुन्छ?
अनि समन्वय भएन नि त बालेनको नि भन्ने कुरा छ। त्यो त सडक विभागको काम हो।
समन्वयको निम्ति त समन्वयकर्ताको भूमिकामा को उपस्थित हुनुपर्ने? बाउ र छोराको झगडा पर्यो, ल तपाईँको सङ्घीय सरकार र स्थानीय तहको झगडा पर्यो, द्वन्द्व भयो, समन्वय कसले गर्ने? स्थानीय तह झुक्नु पर्यो। बाउ र छोराको झगडा परेको छ भने छोरोले हट गर्छ, छोरो रुन्छ, छोरोसँग आधुनिकता छ, आधुनिक तरिकाले अगाडि बढ्न खोज्छ। छोरोको आधुनिकतालाई तपाईँले अवरोध गर्न खोज्नुभयो भने बाउसँग लड्छ, स्वाभाविक हो त्यो। बुझाउनु पर्यो नि त छोरालाई। स्थानीय तहले चालेको अभियान गलत हो भन्ने कुरा पुष्टि गर्नु, तपाईँ सबभन्दा तपाईँ पुष्टि गर्नुहोस् न, तपाईँ पुष्टि गर्नुहोस्।
होइन, छोराको पनि उमेरसम्म हुन्छ, कुन उमेरको छोरा हो भन्ने कुरा छ। सानो हुँदा रुन्छ, फकाउँछ, तर एउटा लक्खा जवान एउटा चाहिँ भइसके पछाडि छोराकै कुरा पनि हुँदैन।
ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न, यता सुन्नुहोस् न। मेयर बालेन शाहले न्यु रोड क्षेत्रमा फुटपाथलाई अलिकति फराकिलो बनाऊ भनेर थालेको योजना गलत हो त? फुटपाथ साँघुरो भएको छैन?
होइन, त कि मतिर गयो क्या विषय यहाँ।
होइन,
त्यो कुरा गर्न जरुरी थियो कि थिएन भन्दाखेरि
स्थानीय तहलाई आफ्नो कार्यक्षेत्रमा संरचना सुधारको निम्ति अधिकार छ कि छैन? स्थानीय स्वायत्त शासन ऐनले अधिकार दिएको छ कि छैन? त्यो अधिकार पहिले त्यो स्वायत्त शासन ऐन पहिले बनेको हो कि सङ्घीय ऐन पहिले बनेको हो? त्यो त पञ्चायतकालमा बनेको ऐनलाई अहिले रघुवीर महासेठजीले मेरो अधिकार क्षेत्र हो भनेर भन्नुहुन्छ। तर स्वायत्त शासन ऐनले त धेरै पछि तपाईँको अझ नयाँ संविधान जारी भइसकेपछि आएको ऐन हो त्यो। त्यो ऐनले अधिकार सम्पन्न बनाएको छ स्थानीय तहलाई। आफ्नो क्षेत्रभित्र उसले काम गर्न पाउनुपर्छ, संरचना सुधार गर्न पाउनुपर्छ, संरचनाको निर्माण पुनर्निर्माण गर्न पाउनुपर्छ उसले। त्यसमा अवरोध किन गर्ने? फेरि अवरोध के को निम्ति गरियो त भनेपछि उसले फुटपाथ, तपाईँ जानु न्यु रोड गेटभित्र हिँड्नेहरू धेरैजसो गाडी जान्छन् कि फुटपाथ हिँड्छन्? फुटपाथीहरूको सङ्ख्या धेरै हुन्छ कि गाडीहरूको आवागमन धेरै हुन्छ त्यहाँ भन्नुहोस् त? फुटपाथीहरूको सङ्ख्या छ त्यहाँ त धेरै। फुटपाथीहरूलाई फुटपाथमा हिँड्न कति सकस छ, गाडीहरूलाई गुड्न सकस छ कि छैन? यदि छेउछाउमा सडकका दायाँ बायाँ यदि गाडीहरू पार्किङ नगरिदिने हो भने गाडीहरूलाई त कुनै अवरोध छैन नि त्यहाँ। त्यही दायाँ बायाँ गाडीहरू पार्किङ नगर, गाडीहरू पार्किङ गर्ने ठाउँमा फुटपाथीहरूलाई हिँड्ने बाटो बनाउँछु म भन्ने प्रतिबद्धता त यति हो नि त बालेनको त।
जो समग्रमा बालेनले गरिरहेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, उनमा के गर्ने हुटुटी देखियो
सन्तुष्ट मात्रै होइन, आवश्यकतालाई सम्बोधन गरेका हुन् उनले।
होइन? समग्रमा हेर्दाखेरि त्यो एउटा कुरा भयो कि ओभरअल बालेनले अरू अरू कुरामा पनि बालेनले जे गरिराखेका छन्
मेरो सन्तुष्टिको कुरा, सुन्नुहोस् न, मेरो सन्तुष्टिको कुरा छोड्नुहोस्। बालेनसँग चुनावको नोमिनेसन गर्ने बेलामा मेरो परिचय भएको हो, हात मिलाइयो, अङ्कमाल गरियो, त्यसपछि मेरो बालेनसँग भेट भएको छैन। रघुवीर महासेठ त मेरा धेरै निकट मित्र हुन्, अहिले मन्त्री छन्, पार्टीकै कारणबाट पनि हामी नजिक भएर एउटै पार्टीमा काम गऱ्यौँ। अहिले अलग छौँ, त्यो बेग्लै पाटो भयो। अहिले म रघुवीरजीको पार्टीमा छैन। त्यसले गर्दा अहिले तपाईँको रघुवीरजीसँग दूरी बढाउने, बालेनजीसँग निकटता, बालेनजीको कामबाट सन्तुष्ट हुने, रघुवीरजीको कामबाट असन्तुष्ट हुनुपर्ने मलाई के पनि मैले भन्न खोजेको पनि जनताको आवश्यकता के हो?
होइन, त्यो एउटा कुरा मात्र गरेको होइन मैले। समग्रमा हजुरले हेर्दाखेरि
मेयर बालेनले जनताको आवश्यकतालाई सम्बोधन गर्न खोजे, त्यसमा रघुवीरजीले गलत काम गर्नुभयो।
त्यो त एउटा सन्दर्भ न्यु रोडको भयो। ओभरअल सबै कुरामा बालेनले लिइरहेको गति अथवा उनी हिँडिरहेको जे बाटो छ नि यो चाहिँ सही छ होइन त? मैले हजुरलाई भनेको त्यो समग्रमा हेर्दाखेरि बालेन सही बाटोतिर हिँड्दैछन् अहिले होइन त?
सही छ, सही छ, सही छ, सही। तपाईँ आज मेरो यो कार्यालयमा, मेरो निवास पनि यही हो, आउँदै गर्दा सडकको अवस्था कस्तो देख्नुभयो तपाईँले?
हो हो।
चिटिक्क पारेको छ कि छैन? सरसफाइ चटक्क पारेको छ सडकको दायाँ बायाँ। यो कसले गर्यो? नगरपालिकाको पोसाक लगाएर नगर प्रहरीहरू आएका थिए। मलाई लाग्छ सबै ठाउँमा यस्तै गतिविधि गरिरहेछन् उनीहरूले। मैले बोलाएर आएका होइनन्, मेरो टोलवासीहरूले बोलाएर आएका होइनन्, उनीहरू आफै गरिरहेछन् आफ्नो तरिकाले,
यो शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सरसफाइमा, यता उता मल्टिपल ठाउँहरूमा बालेनले चाहिँ राम्रो काम गरिरहेछन् अहिले होइन त?
गरेकै देखिरहेको छु मैले।
जस्तो अस्ति एउटा दृश्य देखियो, नगरसभा जे भइराखेको थियो, फेरि काङ्ग्रेस एमाले माओवादी जति सबैले बहिष्कार गरेर उठेर हिँड्ने नि काठमाडौँ महानगरपालिकामा।
दुर्भाग्य हो त्यो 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 होइन।
के हो त्यो? बालेनलाई पनि असफल बनाउने खेल भयो। मिले सबै पार्टी एकतिर मिले क्या हो बालेनको उसमा विरुद्धमा?
बालेनलाई असफल बनाउन त अहिलेदेखि प्रयत्न भएको हो र सुरुदेखि नै हो। मैले त सुरुदेखि भनेकै पनि थिएँ यो कुरा।
उनले स्ट्याटस लेखिदिए, काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोस्, स्वतन्त्र भएर आउनुहोस् यहाँ भनेर लेखिदिए फेरि गएर स्ट्याटस।
पहिले हेक्का राख्नुपर्छ अहिले विरोध गर्नेहरूले कि देशव्यापी सञ्जाल बनाइरहेको छ बालेनले पनि भन्ने कुरा।
तर उनी त ब्राजिल के कता कुन विदेश जानको लागि पो स्थगित गरेर रहेछन् त खासमा त।
जान्छ त्यो त अवरोध भए
विदेश जानलाई स्थगित गर्ने अनि काङ्ग्रेस एमालेलाई दोष दिने
विदेश नजाने भनेर निर्णय गरिसकेका थिए उनले। नगरसभा सञ्चालन अवरोध भएपछि उनी जाउँ विदेशै भन्ने तरिकाले विदेशतिर गए। विदेश जानु भनेको त्यहाँ पनि उनको केही कार्यक्रम त छ, राम्रै कार्यक्रमको निम्ति गएका छन्।
होइन, राम्रै कार्यक्रमलाई गयो होला, तर विदेश जानलाई नगरसभा स्थगित गर्ने अनि दोष काङ्ग्रेस एमालेलाई लगाउने
नगरसभा स्थगित गरेपछि कसले गर्छ? अवरोध गरेपछि के गर्छ त? अवरोध गरेपछि के गर्ने?
होइन, अवरोध गर्नेले पनि किन गरे होला एउटा कुरा सुन्ने होइन।
ठिक छ, ठिक गरेछ त।
नगर जसरी बालेन चाहिँ निर्वाचित भएर आए, त्यो बालेनभन्दा बाहेकका प्रत्येक वडा अध्यक्ष, उपमेयर उनीहरू पनि त काठमाडौँकै जनताको मतले निर्वाचित भएर आएको हो नि।
बालेन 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 भनेको सुन्नुहोस् न,
यो सत्यलाई त स्वीकार्नु पर्यो नि सर।
बालेन भनेको पुष्पकमल दाहाल प्रधानमन्त्री भएको जस्तो पद्धतिबाट निर्वाचित भएको व्यक्तित्व होइन नि त। महानगरवासीहरूको प्रत्यक्ष मतबाट निर्वाचित व्यक्ति हो। नगर सभासदहरूले चुनेको मेयर त होइन नि त्यो।
अनि त्यहाँ अब मैले भने त्यहाँ भएका वडा अध्यक्षहरू अथवा जो जो छन् अरू, उनीहरू पनि बालेन जसै गरी निर्वाचित भएर आएका हुन् नि होइन र?
नगर सभासद अब
काठमाडौँकै जनताले निर्वाचित गरेर पठाए।
उनीहरूले किन बहिष्कार गरे भन्ने कुरो त प्रश्न छ त।
यो पनि त सोध्नु पर्ला नि, किन एउटा
कमिसनको कुरो हो, त्यहाँ कमिसनको कुरो मिलिरहेको छैन।
नगरपिता नगर प्रमुख भए पछाडि त उनीहरूको पनि गार्जेन भए, उमेरले सानो भए पनि उनी पदमा माथि भए, सबैको कुरा तपाईँहरूको कुरा चाहिँ के छ, के हो तपाईँहरूको माग भन्न खोजेको भन्नुहोस्, भन्न पर्यो नि।
गार्जेन नै गार्जेन हो, सोधि त रहेछन् उनले सार्वजनिक, उनले
ल स्थगित भयो, तपाईँहरू यो धङधङ्गी बोकेर नआउनुहोस् भन्ने कुराले त भने एउटा म्याचुरिटीको कुरा गरे क्या।
होइन
बालेनलाई चाहिँ जुन एउटा लामो रेसको सम्भावनाको मान्छे भन्ने छ नि,
बालेनले हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने इमान्दार मान्छे जो छ नि, त्यो इमान्दार मान्छेले आफ्नो काममा अवरोध भयो भने वाइ भन्ने प्रश्न पहिले आफूसँग सोध्छ। पढे लेखेको विद्वान छ, इमान्दारिता छ। अहिलेसम्म बालेनलाई भ्रष्टाचारको आरोप लाग्यो, 2 वर्ष कम्प्लिट भयो क्यारे होइन? 2 वर्ष कम्प्लिट कि 3 वर्ष भयो?
2 वर्ष पुरा भयो,
3 वर्ष सुरु भयो, अब तेस्रो वर्ष सुरु भयो।
मा रनिङ भयो, सुरु भयो
अहिलेसम्म यो ठाउँमा भ्रष्टाचार गर्यो बालेनले अथवा वडाध्यक्षहरूलाई यस्तो चिज बाँड्यो, जस्तो विद्यासुन्दर शाक्य आउँदा बित्तिकै मोबाइल बाँडेका थिए, ल्यापटप बाँडेका थिए, आउँदा बित्तिकै पहिलो बैठकबाट त्यो आलोचना सुरु भएको थियो विद्यासुन्दरबाट। केशव स्थापित मेयर हुँदाखेरि चुङ्गी कर उठाएर भद्र गोल तरिकाले अराजक ढङ्गले पैसा बाँडेका थिए। त्यो गतिविधि त यिनीबाट सुरु भएको छैन। त्यो बानी परेका वडाध्यक्षहरू, बानी परेका वडा सदस्यहरू, लुटको बानी के
भने कमिसन खानैकै लागि हो बालेनलाई लफडा गरेका अहिले वडा अध्यक्षहरूले।
अरू के मान्नु भएको छ त तपाईँ? छर्लङ्ग छ त कुरो, त्यही हो। बानी परे, जे बानी परेका थिए त्यसलाई निरन्तरता दिन चाहेका थिए।
होइन, नगरसभामा नीति कार्यक्रम गर्दा हाम्रो कुरा आएन, मेयरले एकलौटी आफ्नो कुरा गरे भन्ने होला उनीहरूको।
के कुरा होइन, त्यो कुरो राख्नु पर्यो नि त।
त्यो राख्ने त दिएनन्, मेयरले पेलेर गएर के
कुन कुरो आएन? पेल्या छैन, पेल्या छैन। तपाईँको पटक पटकका बैठकहरूमा जो वडाध्यक्षको नामबाट आफ्ना प्रस्तुतिहरू दिँदै गरेका देखिन्थे, तिनीहरूको प्रस्तुतिमै देख्नुहोस् न कस्तो प्रस्तुति देखिन्थ्यो। कमिसन खान नपाएको आक्रोश बाहेक केही पनि थिएन त्यहाँ। एउटा वडाभित्रको जनताले चुनेको वडाध्यक्ष हो, आफ्नो वडाको विकासको निम्ति, आफ्नो वडावासीहरूको समस्याको निम्ति कुरा ल्याउनु पर्ने हो नि त उनीहरूले। अर्को वडामा किन जम्प गरेर जान खोज्ने? एउटा कुरा मेयरले सोधेको कुरो पनि त सार्वजनिक भागै हो नि त, सामाजिक सञ्जालमा आएको छ, त्यो पनि छर्लङ्ग छ। कुन वडाको कुरा गर्दै हुनुहुन्छ तपाईँले? फल्नो वडा, त्यो तपाईँको वडा हो। बालेनले प्रश्न गरे पनि सार्वजनिक भएको थियो। आफ्नो वडाभित्र सीमित हुनु पर्यो। जस्तो म अहिले 14 नम्बर वडाको बासिन्दा छु, 14 नम्बर वडाको बासिन्दाको समस्या मैले 13 नम्बरको वडाध्यक्षलाई भन्ने कि 14 नम्बरको वडाध्यक्षलाई भन्ने? भन्न त मैले 14 नम्बरको वडाध्यक्षलाई भन्नु पर्यो, तर म नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ 14 नम्बर वडामा। मैले एउटा समस्या धेरै पटक भनिसकेँ, बल्खु चोकमा टाटा सुमोको जो अराजकता छ, यो अराजकताले जो समस्या सिर्जना गरेछ, यो समस्याको समाधान कसले गर्ने हो? महानगरपालिकाको जिम्मेवारी हो कि होइन यो? कि मेयरको जिम्मेवारी हो त्यो? वडाभित्र त वडाध्यक्षले ध्यान दिनु पर्यो नि त। यो समस्यातर्फ ध्यान नदिने, काठमाडौँ महानगरभित्र गएर न्यु रोडभित्रको फुटपाथ किन बनाउन खोजिस्, किन विस्तार गर्न खोजिस् भनेर न्यु खोज्न थाल्ने हो 14 नम्बर वडाको अध्यक्षले? होइन नि त। त्यो भयो कि त्यो गरे कि?
जे हो समग्रमा भनेको बालेनले गरेको काम ओके छ, तपाईँको कुरा क्लियर छ।
एकदम ओके छ। मैले वडाध्यक्ष वडा सदस्यहरू जति काठमाडौँ महानगरपालिकामा प्रतिनिधित्व गर्ने हुनुहुन्छ, विभिन्न पार्टीको आवरणमा हुनुहुन्छ, तपाईँहरूले ध्यान दिनुपर्छ आफ्नो वडाभित्रको विकासको निम्ति, आफ्नो वडाभित्रको शिक्षालयहरूको सवालमा, स्कुल कलेजहरूको सवालमा, आफ्नो वडाभित्रको अखाद्य वस्तु बेचबिखन भइरहेछ कि त्यसतर्फ ध्यान दिनुहोस्। जनताका आवश्यकताहरू के हुन्, जनताको पिउने पानीको, जनताको आवास क्षेत्रको सरसफाइको, जनताले आवास गर्ने ठाउँको चोरीहारीको, सिसी क्यामेराको व्यवस्था गर्नुहोस्, घर घरबाट पैसा उठाउनुहोस्, एउटा नमुना सहर, नमुना वडा बनाउनुहोस् न वडा स्तरबाटै, त्यो गर्न सक्नु पर्यो। सडक सफाई अभियान चलाउनुहोस्, घर घरलाई परिचालित गर्नुहोस्, वडाबाट सुरु गर्नु पर्यो नि त। काहीँनिर वडामा राम्रो काम गर्ने बेलामा, सुधारका काम गर्ने बेलामा कुनै ठाउँमा अवरोध भयो, बजेट पुगेन, त्यसपछि कुरो राख्ने हो महानगरपालिकासँग। बोर्ड सदस्यले, बोर्ड सदस्य हुन् नि वडाध्यक्षहरू भनेका त, उनीहरू लगेर बोर्ड बैठकमा राख्नु पर्यो त्यति बेला। सभा अहिले त नगरसभाको बैठक हो, नगरसभाको बैठकमा सिधै बहिष्कार गर्नुको कारण के? त्यो राख्नु पर्यो नि त कुरा।
हस्
बजेट पेश गर्न खोजेको छ मेयरले, त्यसलाई अवरोध गर्ने सिधै